भेरी इम्पोर्टेन्ट हो यो, फेरि मजाक नगर्नु होला, यो चाहिँ इम्पोर्टेन्ट छ है। अब परीक्षामा सोधिरहेको कुरा नोट भनेर लेख्नु होला। काम भनेका यिनै हुन्। 80 नम्बर ल्याएको परीक्षार्थीको त्यसको एक वर्षपछि कपी धुलाउँदा त पाप लाग्छ है भनेर मन्त्रालयलाई सुझाव दिने। के छ साथीहरूको हालचाल? अब आज हामी यसका प्रारम्भिकमा संक्षिप्त नाम प्रारम्भमा होइन यसको परिचयका कुराहरू गर्छौँ। एक नम्बरमा संक्षिप्त नाम र प्रारम्भ भनेको छ। संक्षिप्त नाम र प्रारम्भ है त, प्रारम्भिक पनि भन्छ यसलाई है त। यसको संक्षिप्त नाम के हो पहिलो कुरा यो जान्न पर्यो। शिक्षक सेवा आयोग नियमावली 2057 यसको नाम हो। अब दुई नम्बरमा परिभाषा, एक नम्बरमा प्रारम्भिक छ। अब यसको परिभाषातिर जाउँ। यसको परिभाषामा ऐन भन्नाले के बुझिन्छ ल हेर्नुहोस्। एक नम्बरमा ऐन भन्नाले के बुझिन्छ भन्छ क्या, शिक्षा ऐन 2028 है। अर्को मन्त्रालय भन्नाले के बुझिन्छ? मन्त्रालय भनेको त्यही हाम्रो मन्त्रालय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बुझिन्छ है त। परिच्छेद 2 मा आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था छ एमा। ल त्यसो भए अब नियम 3 मा के भन्छ भन्दा आयोगको यसमा बैठक सम्बन्धी कार्यविधि छ। अब नियम 3 मा आयोगको बैठक सम्बन्धी कार्यविधि भन्छ। ल हेर्नुस्, अब इम्पोर्टेन्ट आयो। शिक्षक सेवा आयोगको बैठक कहिले बस्छ भन्छ। एक नम्बरमा शिक्षक सेवा आयोगको बैठक कहिले बस्छ भन्छ। तपाईले के भन्न पर्यो? आवश्यकता अनुसार बस्छ भन्न पर्यो। कहाँ बस्छ यो कुरा पनि जान्नु होला है त। शिक्षक सेवा आयोगको बैठक कहाँ बस्छ, कहाँ बस्छ शिक्षक सेवा आयोगको बैठक? ल भन्नुहोस्। अध्यक्षले तोकेको मिति, स्थान र समय है त। कहिले र कहाँ बस्छ भन्दाखेरि कहिले भन्दा मिति तोकेको मितिमा, कहाँ भन्दा स्थान र समयमा। कसले तोकेको भन्दा अध्यक्षले है त। शिक्षक सेवा आयोगको बैठकको अध्यक्षता कसले गर्छ, कसले गर्ने प्रावधान छ भन्यो भने शिक्षक सेवा आयोगको अध्यक्ष। तर यदि अध्यक्ष उपस्थित नभएमा बैठकमा उपस्थित सदस्य मध्येबाट आफूहरूले छानेको सदस्यले। अब परीक्षामा सोधिरहेको कुरा आयोगमा कुल सदस्यको कति प्रतिशत भन्दा बढी सदस्य उपस्थित भएमा बैठकको लागि गणपूरक सङ्ख्या मानिनेछ भनेर आयोगले सोधिरहेछ। 4 नम्बरमा शिक्षक सेवा आयोगको कुल सदस्य सङ्ख्याको कति प्रतिशत भन्दा बढी सदस्यहरू उपस्थित भएमा है त बैठकको लागि गणपूरक मानिनेछ। कति? 50% भन्दा बढी। ल आयोगको बैठकको अन्तिम निर्णय कसले प्रमाणित गर्छ, कसले गर्छ होला ल भन्नुहोस्? बैठकको अध्यक्षले हो। यसरी आउँछ क्या प्रश्न। यहाँ लेख्नुहोस्, यसलाई नोट भनेर लेख्नु होला। बैठक आवश्यकता अनुसार बस्छ। कहाँ बस्छ बैठक भन्यो भने अध्यक्षले तोकेको ठाउँमा, तोकेको समय र स्थान है, अध्यक्षले तोकेको समय र स्थानमा अध्यक्षता। यो त बैठक हो है सम्बन्धी, बैठक सम्बन्धी। ल बैठकको अध्यक्षता कसले गर्छ भन्दा शिक्षक सेवा आयोगको अध्यक्ष वा सदस्य। ल मैले सदस्य मात्र लेखिदिएँ, तपाईँले बुझ्नु होला। यहाँ हामीले लेखेका छौँ गणपूरक कति? 50% भन्दा बढी। बैठकको अन्तिम निर्णय कसले गर्छ भन्दा बैठकको अध्यक्षले गर्छ भनेर जान्नु होला है। शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकार तलका मध्ये कुन हो भन्छ। भेरी इम्पोर्टेन्ट हो यो, फेरि मजाक नगर्नु होला। अब शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकारको बारेमा हामी हेरौँ है। एक नम्बरमा यसले के भन्छ भन्दा साथीहरू, स्थायी नियुक्ति र बढुवाका लागि सिफारिस गर्छ। यसले सिफारिस गर्ने काम हो। हेर्नुहोस् है, सिफारिस गर्ने काम हो, यसले नियुक्ति दिन्न है, नझुक्किनु होला। शिक्षकहरूको नियुक्ति दिने काम कसको भन्यो भने शिक्षक सेवा आयोगको होइन। अनि यसले अर्को भनेको अध्यापन अनुमति पत्र दिन्छ। अनि यसले के गर्छ भन्दा पाठ्यक्रमको निर्धारण गर्ने अनि परीक्षा सञ्चालन गर्ने काम गर्छ। ठिक छ। अनि अर्को भनेको सुझाव दिन्छ क्या है त, कसलाई? मन्त्रालयलाई। र एक वर्षपछि यसले कागजात धुल्याउँछ है। 80 नम्बर ल्याएको परीक्षार्थीको एक वर्षपछि कागजात धुल्याउँदा पाप लाग्छ भनेर मन्त्रालयलाई सुझाव दिने। हेर्नुहोस् त, अब बिर्सिनुहुन्छ। ल, 80 एउटा एक वर्षपछि धुल्याउने भइहाल्यो, पाप अर्को, मन्त्रालयलाई सुझाव अर्को, यिनै हुन् काम। ल हेर्नुहोस्, एक नम्बरमा विद्यालयमा अध्यापन गर्न चाहने कसलाई? व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने। यो परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ है साथी, यो ख्याल गर्नु होला नि। फेरि 80 नम्बर अ भनेको अध्यापन अनुमति पत्र भइहाल्यो। अब सीबाट सिफारिस, के को लागि सिफारिस भन्दा शिक्षकको स्थायी नियुक्ति र बढुवाका लागि सिफारिस है। त्यो कुरा लेख्नुहोस्, शिक्षकको स्थायी नियुक्ति र बढुवाको लागि सिफारिस गर्ने। उजुरी परेको समयमा बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने भनेको डढाउने, ड्यामेज गर्ने भनेको। ल, अब पाप भनेको त्यही हो, पा भनेको पाठ्यक्रम निर्धारण र परीक्षा। अध्यापन अनुमति पत्रका लागि लिने पाठ्यक्रम, अध्यापन अनुमति पत्रको परीक्षाका लागि लेख्नुहोस् त, पत्रको परीक्षाका लागि निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी काम गर्ने। पाप भन्छ यसलाई। शिक्षकको नियुक्ति र बढुवा लागि लिने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी कार्य गर्ने। पाप चाहिँ दुईचोटि याद गर्नुहोला है साथी हो, लेख्नुहोला। शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने काम पनि यसले गर्छ। ल, ऐन तथा नियमावली अनुसार बमोजिम आयोगले गर्नुपर्ने काम कर्तव्यका बारेमा के गर्ने हो? जानी भनेको निरीक्षण गर्ने, जाँचबुझ गर्ने है त। कर्तव्य नभएर अझ कारवाही भन्नुहोस्, उसकै शब्द लेखौँ। काम कारवाहीका बारेमा जाँचबुझ तथा निरीक्षण गर्ने भनेर यसरी तपाईँले शिक्षक सेवा आयोगका काम, कर्तव्य र अधिकार ध्वस्त पार्न पर्छ साथी हो। 5 नम्बरमा आयोगलाई उपलब्ध गराउनु पर्ने के हो त? कसले हो अनि के हो उपलब्ध गराउने? कसले भन्दा सम्बन्धित निकायले। सम्बन्धित निकायले, सम्बन्धित निकाय भनेको अब शिक्षा सम्बन्धी विभिन्न निकायहरूले है त। के हो उपलब्ध गराउने? आयोगको गठन अगाडि है त शिक्षकको नियुक्ति एवं बढुवाका सम्बन्धमा भएका काम कारबाहीहरू, कागजातहरू उपलब्ध गराउनुपर्छ। ठिक छ। 6 नम्बरमा बाँकी काम कारबाही पुरा गर्नुपर्ने। यदि आयोगको गठन पूर्व भनेको गठन हुनभन्दा पहिले के, गठन पूर्व भनेको शिक्षकको नियुक्ति र बढुवा सम्बन्धमा बाँकी रहेका काम छन् भने शिक्षा नियमावली 2059को अधीनमा रहेर के गर्न पर्ने? पुरा गर्नु पर्ने। ल, thank you.